यो दिवस सम्झिने बित्तिकै खुसी छु म चाहिँ। नर्मली हाँसिराखेकै हुन्छ, अन्यथा नमान्नु होला, हाँस्दै हाँस्दै बोल्नु पर्यो, धैर्य गरेर सुन्नु होला सबैजना। सुरु गर्नु पर्यो एउटा कविताबाट। कहिले कहिले यसो चाहिँ सानो कविताहरू सोचेको हुन्छ। अब संस्कृतिको कुरा, पहिचानको कुरा, आफ्नो रूपको कुरा, आफ्नो रङको कुरा, आफ्नो वजुद, आफ्नो अस्तित्वको कुराहरू गरिरहँदा त्यहीसँग मिल्ने एउटा सानो छोटो कविता जस्तो मैले बनाएको छु, वाचन गर्नुभयो। हो, म यस्तै छु। मेरो आँखा चिम्सो छ, मेरो नाक थेप्चो छ। मेरो आँखा चिम्सो छ, मेरो नाक थेप्चो छ, तर जे जस्तै भए पनि मेरो अनुहार मलाई राम्रो लाग्छ। जे जस्तै भए पनि मेरो अनुहार मलाई प्यारो लाग्छ। पहिचानको कुरा गर्छु म, पहिचानको कुरा गर्छु म, पहिचानको निम्ति लड्छु म। बाँच्न पाउनु मेरो अधिकार हो, ठुलै कुरा गर्छु। पहिचानको कुरा गर्छु म, पहिचानको निम्ति लड्छु म, बाँच्न पाउनु मेरो अधिकार हो, ठुलै कुरा गर्छु म। मेरो पुर्खाले मलाई झुक्न सिकाएन, मेरो पुर्खाले मलाई झुक्न सिकाएन, आँधी देखेर लुक्न सिकाएन। मेहनतले फलाएर खान्छु म, मेहनतले फलाएर खान्छु म, तपाईँको कसैलाई लुट्न सिकाएन। हो म पुड्को छु, हो म पुड्को छु, तर मेरो विचारले आकाश छोएको छ। हो म पुड्को छु, तर मेरो विचारले आकाश छोएको छ। हो मेरो बोली रुखो छ, तर म सत्य र साँचो बोल्छु सधैँ। त्यसैले मलाई गर्व लाग्छ, म आफैमा एउटा इतिहास हुँ, एउटा सभ्यता र संस्कार हुँ। हो म यस्तै छु। कस्तो लाग्यो कविता? ताली आएन। यो कविताले भनेको कुरालाई व्याख्या गरिराख्नु परेन, सरल थियो, सबैले बुझ्यौँ। सर्वप्रथम चाहिँ म यहाँनिर के कुरा राख्न चाहन्छु भने समयको कुरा राख्न चाहन्छु। म चाहिँ यहाँ 11:40 आएको, कुर्सी मात्रै देखियो, दुई चारजना हुनुहुन्थ्यो, एकछिन बस्यो, त्यतातिर बस्दा बस्दा भरे भरे यो एकछिन आयौँ हामी। आदिवासीले सबैभन्दा पहिला चाहिँ समयको महत्त्व बुझ्नुपर्छ भन्छु म चाहिँ है। समयको महत्त्व बुझियो भने मात्रै हामीले हाँकेको, ताकेको, गर्नु खोजेको होइन, गर्दै गरेको सम्पूर्ण कुरा सफल हुन्छ। समयको महत्त्व बुझ्नका लागि हामी सबैजना सचेत रहौँ अनुरोध गर्न चाहन्छु विनम्रताका साथ। अब हामी आदिवासी मूलवासी भन्छु म चाहिँ, जनजाति चाहिँ भन्दिनँ के अरे। अस्ति जनजाति भन्ने शब्द हटाउँ होला हौ भनेर अध्यक्षज्यूसँग सल्लाह गरेँ, होइन फेरि शीर्षकमा आएको बजेट के हुने भन्ने कुरा आउनुभयो। केही छैन है, जनजाति होइन हामी भनेको मूलवासी हो है। यो देशको मूलवासी, देशका आदिवासी, आदि होइन कालदेखि बसोबास गर्ने मान्छेहरू। हामी स्वभावतः माटोसँग जोडिएको मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि हामी माटोको व्यापार गर्दैनौँ, बरु माटोलाई खन्छौँ, माटोलाई जोत्छौँ, त्यहाँनिर श्रम रोप्छौँ र उत्पादन बढाएर उत्पादन बेच्छौँ, माटो बेच्दैनौँ। म सम्पूर्ण आदिवासी समुदायलाई अनुरोध गर्न चाहन्छु, आदिवासीले माटोको व्यापार गर्नु हुँदैन है। हामी भूमि पूजक पनि हो। यहाँ कोही कसैलाई फेरि गाह्रो पर्छ कि होइन, यता फ्लटिङमा लाग्नु भएको होला। भन्नुको मतलब हामी भूमि पूजक हौँ। भूमिलाई हामी आमा सम्झाउँछौँ, आमाको व्यापार गरेर कमाएको पैसा के गर्नु होला र? त्यसले गर्दाखेरि माटोको व्यापार गर्दैन आदिवासीले, माटोसँग जोडिएर बस्छ, माटोलाई आफ्नो पसिनाले सिंचित गर्छ, माटोलाई खन्छ होइन, खोर्सन्छ र त्यहाँ अनाजहरू फलाएर तपाईँको चाहिँ उसले उत्पादन बेच्छ, तर माटो बेच्दैन। जब हामी माटोको व्यापार गर्न थाल्छौँ है, अब यो मैले चाहिँ यतिमा बेच्न पाएँ भने म त्यहाँ गएर त्यति गर्छु, त्यहाँ ब्याङ्क ब्यालेन्स गर्छु भन्दा भन्दै हामी तपाईँको चाहिँ सुकुम्बासी बनिरहेको अवस्था छ र सुकुम्बासी हुँदै हुँदै शरणार्थी बन्नुपर्ने अवस्था छ। त्यसले गर्दा आदिवासी हो भने हामीले माटोको व्यापार गर्नु हुँदैन भन्ने मेरो विनम्र अनुरोध छ।
अलिक फरक खालको विचार राख्छु, विवादमा तानिरहन्छु। आजभोलि थुप्रै थुप्रै त्यस्तो कुराहरू पनि होइन। अब यहाँनिर मैले उत्तर दिनुपर्ने छ, फरक विचार राख्छु, हल्का सानो something else, त्यसले गर्दा होला। अब संस्कृति सहितको मान्छेलाई आदिवासी भन्छु म चाहिँ। संस्कृति बिनाको मान्छे, संस्कार बिनाको मान्छे, आफ्नो रीतिथिति, चालचलन, वेशभूषा, भाषा, लिपि बिनाको मान्छेलाई चाहिँ हामीले आदिवासी भन्न सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा ती सम्पूर्ण निधिहरू जुन निधि बनाउनका लागि हाम्रा पुर्खालाई चाहिँ हजारौँ लाखौँ वर्ष लागेका थिए, ती निधिहरूलाई हामीले संरक्षण गरेर हामी आदिवासी बनिरहन सक्छौँ। म यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू वेशभूषामा सजिएर आउनुभएको छ, म पनि यस्तोमा आएको छु, त यो मेरो हो कि होइन, टोपी चाहिँ लाउँछु एक्स क्राइस्ट घरिघरि चाहिँ लाउँछु, कति लाउँदैन बिर्को भनेर बिर्को बिना आएको छु। हामी सबैको आफ्नो वेशभूषा छ है, आफ्नो मौलिक वेशभूषामा सजिन पाउँदाखेरि साँच्चै नै गर्वले छाती फुल्छ, शिर ठाडो हुन्छ। हामी संस्कार र संस्कृति सहितको, सभ्यता सहितको मान्छे, हामी मेसिन जस्तो होइन, हामी मान्छे जस्तो। यहाँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आदिवासीहरू झुट बोल्दैन पनि भन्छ है म चाहिँ है, झुट बोल्दैन आदिवासीहरू, झुट बोल्नु हुँदैन हामी। तर हिजोआज खै के के खालको जमाना आयो, झुट बोलेको कारणले एउटा झुटलाई बचाउनका लागि अर्को बोल्नुपर्ने, अर्कोलाई बचाउनका लागि अर्को बोल्नुपर्ने, अर्कोलाई बचाउन अर्को बोल्नुपर्ने। झुट बोल्ने संस्कार हामीले हाम्रो छोराछोरीलाई, हाम्रो नाति नातिनीलाई सिकाउनु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामी भनेको लिभिङ कल्चर हो है। हामी भनेको चाहिँ यसो एउटा प्राणी रहेछ भन्ने होइन, हामी भनेको संस्कार र संस्कृति हो, जीवित संस्कार र संस्कृति हो। हामी के सोच्छौँ, हामी के बोल्छौँ र हामी के गर्छौँ, यो सम्पूर्ण कुरामा एउटा संस्कृति झल्किनुपर्छ। सत्यताको संस्कृति, झुटो नबोल्ने संस्कृति। हामीले झुट बोलिन्छ भने हाम्रो छोराछोरी के हो कस्तो होला है। त्यसले गर्दाखेरि झुट बोल्दैन आदिवासी, मूलवासी झुट बोल्दैन, बोल्दैन, डर मान्दैन आदिवासी चाहिँ के अरे तपाईँको चाहिँ मूलवासीले डर मान्दैन, मान्नु हुँदैन। सत्य कुरा बोल्नलाई डराउनु हुँदैन। हामी सत्य कुरा बोल्दाखेरि कतै मेरो सम्बन्ध पो बिग्रिन्छ कि, कतै मलाई कानुनी उल्झन पो आइलाग्छ कि, कतै म समाजबाट आफ्नो चाहिँ तपाईँको सानो एउटा समुदायबाट बहिष्कृत पो हुन्छु कि भन्ने एउटा भयले सत्य कुरा बोल्न सक्दैनौँ। जसले गर्दा सत्य नबोलेको कारणले सुशासन हुन सक्दैन र सुशासन बिनाको राज्य राज्य हुँदैन, त्यो अराजकताको पराकाष्ठा हुन्छ। त्यसो भएको कारणले म सम्पूर्णलाई भन्न चाहन्छु, साहस गर्नुहोस् सत्य बोल्नका लागि, असत्यसँग लड्नका लागि। हाम्रो नेपाली समाज सत्य बोल्न डराउँछ, त्यसो भएको कारणले नेपाली समाजमा सुशासन छैन। सुशासन नभएको कारणले अन्याय, अत्याचार है, अराजकता, भ्रष्टाचार, गुन्डागर्दी यी कुराले चाहिँ नि हामी आक्रान्त छौँ, हामी पीडित छौँ। सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। अब थुप्रै कुराहरू यहाँ भन्न मन लागेको छ, थुप्रै यहाँनिर नोट गरेर राखेको छु, थोरै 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 बोल्नुपर्ने स्थिति छ। अघि भर्खर चाहिँ दुई चारवटा प्रश्न पनि उठेको छ, अहिले धरानभरि नै प्रश्न उठेको छ। मैले खानेपानीको बारेमा केही नबोलिकन जाँदैन भने खानेपानी धरानको सबैभन्दा ठुलो समस्या, त्यही समस्यालाई देखाएर एजेन्डा मेरो केही पनि थिएन त्यत्रो ठुलो, खानेपानी, बिजुली बत्ती, बाटोघाटो, ढिला सुस्ती विरुद्ध, भ्रष्टाचार भन्ने विषयहरूलाई लिएर नगर प्रमुखको रूपमा म निर्वाचित भएँ। तपाईँहरूले मलाई जिताउनु भयो। जितिसकेपछि गएर मैले काम गरेँ कि गरेँ है, तपाईँले छातीमा हात राखेर मूल्याङ्कन गर्नुपर्छ। यहाँ हामी विभिन्न दलमा आबद्ध है, विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तिहरू यहाँ रहेको कारणले गर्दा छातीमा हात राखेर चुनाव जितेर गएको 3 दिनदेखि म अलिकति धेरै लामो बोल्नेवाला छु, धैर्य गरेर सुन्नु है। 3 दिनदेखि श्रमदान सुरु गरेँ मैले। पकुवा, सर्दु, खर्दु, निशाने, भालु खोला, तामाफाम है, माछामारा, कोकाहा तपाईँको छैन गरेर आफ्नो एउटा खोलाबाट पानी जोड्यो। खोलामा टेक्नी बनाइयो। विभिन्न सङ्घ संस्थालाई बुहारेँ मैले, विदेशबाट पनि थुप्रै सहयोग आयो, सङ्घ संस्थाबाट सहयोग आयो। ती सम्पूर्ण कुराहरूले गर्दाखेरि आज यतिखेर जङ्गल सुधार हो है। मलाई आगो